स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमा देखिएको विवाद अन्त्यका लागि सरकारले प्रदेश नम्बर 2 का सांसदसँग छलफल गर्ने। सरकारद्वारा सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगको कार्यकाल 1 वर्ष थप। उच्च अदालतमा न्यायाधीश नियुक्तिप्रति असन्तुष्टि जनाउँदै करिब 300 कानून व्यवसायीद्वारा बार सदस्यबाट सामूहिक राजीनामा। बार प्रतिनिधिसँग भएको पहिलो चरणको वार्ता निष्कर्षविहीन। काठमाडौँ उपत्यकापछि चितवन पनि लोडसेडिङ मुक्त, औद्योगिक क्षेत्रमा भने केही दिन बिजुली काटिने। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा चीनसँगको सम्बन्ध सुधारको पहल सुरु। र एएफसी एसियन कप फुटबल छनौट चरणका लागि 36 सदस्यीय प्रारम्भिक टोलीको घोषणा। केन्या विरुद्धको विश्व क्रिकेट लिग च्याम्पियनसिपका लागि 24 खेलाडी छनौट। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमाथि छानबिन गर्न गठित सरकारी कार्यदलले आगामी फागुन 1, 2 र 3 गते 2 नम्बर प्रदेशका सांसदसँग छलफल गर्ने भएको छ। सिंहदरबार स्थित राज्य व्यवस्था समितिको कार्यालयमा आज बसेको प्रमुख 5 दलका प्रतिनिधि सहितको बैठकमा कार्यदलले प्रतिवेदनमाथि देखिएको विवाद अन्त्यका लागि उनीहरूसँग छलफल गर्ने जानकारी गराएको हो। बैठकमा उपस्थित 5 दलको शीर्ष नेतृत्वले 2 नम्बर प्रदेशका सांसदसँग सुझाव लिने कार्यदलको तयारीलाई सकारात्मक रूपमा लिएका छन्। आयोगले बुझाएको प्रतिवेदन अध्ययन र 2 नम्बर प्रदेशका सांसदसँग छलफल गरेर सरकारलाई प्रतिवेदन बुझाउने कार्यदल संयोजक संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले जानकारी दिनुभयो।
खास गरेर जहाँ जहाँ चाहिँ सर्वदलीय सहमति भएका छन्, सहमति भएका विषयवस्तुहरूलाई कार्यान्वयन नभएको यदि छ भने त्यो कहाँ कहाँ छ, अनि त्यसपछि मूल मूल विषयवस्तुहरू कहाँ छन् र खास गरेर 2 नम्बर प्रदेशमा आयोगले पनि जसरी अन्यत्र हामीले चाहिँ प्रक्रियाहरू अपनायौँ त्यस्तो गर्न नसकेको भनेर भनिसकेपछि हामीले एउटा निर्णय गरेर फागुनको 1 गते, 2 गते, 3 गते 2 नम्बर प्रदेशका व्यवस्थापिका संसदमा रहेका जति पनि सांसदहरू हुनुहुन्छ उहाँहरूसँग छलफल गर्ने र सुझाव लिने भनेर एउटा तय गरेका छौँ।
बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने स्थानीय निकायको निर्वाचन नगर्न सरकारले संविधान संशोधन विधेयक ल्याएको र स्थानीय तह पुनर्संरचना आयोगले बुझाएको प्रतिवेदन अध्ययन गर्न कार्यदल बनाएको आरोप लगाएको छ। बैठकपछि सञ्चारकर्मीसँग एमाले उपाध्यक्ष भीम रावलले स्थानीय तहको प्रतिवेदन कार्यान्वयनको चरणमा समस्या आए समाधानका लागि पहल गर्न एमाले तयार रहेको जानकारी दिनुभयो।
तपाईहरुले यो जुन आयोगको प्रतिवेदन सम्बन्धमा विभिन्न ठाउँमा जे जति कुरा उठेका छन् यी कुराहरूलाई समाधान गर्ने भनेर जुन तपाईहरुले भन्नुभएको छ, यो समाधान के को लागि गर्न खोजेको? चुनाव गर्नको लागि हो कि या तपाईहरुले समय भिड्क्याउने जसरी तपाईहरुले व्यवस्थापिका संसदको बैठक यत्रो 15 दिनसम्म तपाईहरुले स्थगित गर्नुभयो। पहिले पहिले हामीले अवरोध गर्यो, हामीले कानुन ल्याउन पाएनौँ भन्ने कुरा उहाँहरूको तर्क थियो, तर यसपटक 15 दिन यो बैठक सार्ने र आयोगको प्रतिवेदन सम्बन्धमा कार्यदलको गठन गर्ने र यो जसरी पनि समयलाई लम्ब्याउने र चुनाव हुन नदिने वातावरण तपाईहरुले सिर्जना गर्न खोजेको हो कि भन्ने हामीलाई आशंका छ। यो के हो? चुनावको मिति तय गर्न छोडेर अब प्रतिवेदनको बारेमा कार्यदल गठन गर्ने, व्यवस्थापिका संसदको बैठक लम्ब्याउने र 2 दिन अगाडि चुनाव हुन्छ भन्ने, 2 दिनपछि हुँदैन भन्ने यो के हो भन्ने प्रसङ्ग हामीले राख्यौँ।
बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन नभई निर्वाचन हुँदैन भन्ने सरकारको धारणा नभएको भन्दै कार्यदलले बुझाएको प्रतिवेदनमाथि थप छलफल गरेर अघि बढ्ने आश्वासन दिनुभएको थियो। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले संविधान संशोधन निर्वाचनका लागि आवश्यक रहेको बताउनु भएको थियो। प्रधानमन्त्री दाहालले स्थानीय तह पुनर्संरचना आयोगले बुझाएको प्रतिवेदनमाथि छानबिन गर्न गठित कार्यदल स्थानीय निर्वाचन र संविधान संशोधनका विषयमा जानकारी गराउन 5 दलको बैठक बोलाउनु भएको हो। बैठकमा नेपाली कंग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा र फोरम लोकतान्त्रिकका शीर्ष नेता सहभागी थिए।
सरकारले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको समयावधि 1 वर्ष थप गरेको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा अपराह्न बसेको मन्त्रीपरिषद बैठकले दुवै आयोगको कार्यकाल 1 वर्ष थप्ने निर्णय गरेको हो। दुवै आयोगको समयावधि हिजो सकिएको थियो। आयोगको आग्रह अनुसार सरकारले 1 वर्ष समय थपेको कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय शंकर नायकले जानकारी दिनुभयो। म्याद सकिएपछि आज बिहानै आयोगका कर्मचारीले कार्यालयभित्र रहेका पदाधिकारीका बोर्ड हटाएका थिए। सरकारले 2071 माघ 27 गते द्वन्द्वकालका मुद्दा हेरी पीडितलाई राहत तथा दोषीलाई कारवाहीको सिफारिस गर्न आयोग गठन गरेको थियो। बैठकपछि संचारकर्मीसँग कुरा गर्दै सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री सुरेन्द्र कार्कीले नेपाल प्रहरीको महानिरीक्षक नियुक्तिबारे आगामी आइतबार बस्ने बैठकबाट निर्णय हुने जानकारी दिनुभयो। महानिरीक्षक उपेन्द्रकान्त अर्यालको पदावधि आगामी फागुन 2 गतेबाट सकिने भए पनि भावी महानिरीक्षक कसलाई बनाउने भन्ने बारे सरकारले निर्णय गर्न सकेको छैन। वरिष्ठताका आधारमा नवराज सिलवालको नाम चर्चा रहे पनि तेस्रो वरीयतामा रहेका जयबहादुर चन्दको पक्षमा समेत लबिङ तीव्र रहेको बालुवाटार स्रोतको भनाइ छ।
उच्च अदालतमा भएको न्यायाधीश नियुक्तिको विरोधमा प्रदेश नम्बर 2 बाट प्रतिनिधित्व गर्ने करिब 300 कानून व्यवसायीले नेपाल बारको सदस्यबाट आज सामूहिक राजीनामा दिएका छन्। ती कानून व्यवसायीले बारका अध्यक्ष शेरबहादुर केसीलाई राजीनामा बुझाएका हुन्। राजीनामा बुझाए लगतै बार कार्य समिति र सङ्घर्ष समितिका प्रतिनिधिबीच भएको वार्ता भने निष्कर्षविहीन भएको छ। भोलि बिहान 11 बजे बारले गठन गरेको वार्ता टोलीसँग थप छलफल गर्ने कानून व्यवसायी समन्वय समितिका संयोजक सुधीर कर्णले जानकारी दिनुभयो। कानून व्यवसायीको माग सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने कर्णले बताउनुभयो। उनीहरूले राजीनामा लगतै बारले पूर्व न्यायाधीश समेत रहेका वरिष्ठ अधिवक्ता कमल नारायण दासको नेतृत्वमा 11 सदस्यीय वार्ता टोली गठन गरेको थियो। यसअघि असन्तुष्ट कानून व्यवसायीले न्यायाधीश नियुक्तिका विषयमा नेपाल बारको आन्दोलन गरे पनि सर्वोच्च अदालतका प्रतिनिधिसँग सहमति गरेर धोका दिएको भन्दै प्रदेश नम्बर 2 बाट प्रतिनिधित्व गर्ने कानून व्यवसायीले सामूहिक राजीनामा दिएका थिए। यद्यपि राजीनामा भने आधिकारिक रूपमा स्वीकृत नभएको बारका महासचिव खम्ब बहादुर खातीले जानकारी दिनुभयो। न्यायाधीश नियुक्ति समावेशी समानुपातिक सिद्धान्तका आधारमा नभएको भन्दै नेपाल बारले अघिल्लो साता मुलुकभर बहस र पैरवी बहिष्कार गरेको थियो।
काठमाडौँपछि चितवन जिल्ला पनि लोडसेडिङ मुक्त भएको छ। भारतबाट आयातित विद्युत र निजी क्षेत्रबाट उत्पादित विद्युत खिम्ती ढल्केवर प्रसारण लाइनमा जोडिएपछि विद्युत प्राधिकरणले चितवनलाई पनि लोडसेडिङ मुक्त गराएको हो। औद्योगिक क्षेत्र बाहेक जिल्लाका अन्य क्षेत्रलाई लोडसेडिङ मुक्त गरिएको विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रका प्रमुख रामदुलाल यादवले जानकारी दिनुभयो। भरतपुर वितरण केन्द्र अन्तर्गत 68,000 र रत्ननगर अन्तर्गत 50,000 उपभोक्ताले लाभ पाउने प्राधिकरणले जनाएको छ। औद्योगिक क्षेत्रलाई पनि लोडसेडिङ मुक्त गर्ने प्रयास भइरहेको वितरण केन्द्रका प्रमुख यादवले बताउनुभयो। यसअघि गत कार्तिकदेखि काठमाडौँ लोडसेडिङ मुक्त भएको छ। नेपाल विद्युत प्राधिकरणले मुलुकका अन्य मुख्य सहरलाई पनि चाँडै लोडसेडिङ मुक्त गर्ने तयारी भइरहेको र क्रमशः मुलुकभर नै 24 घण्टा विद्युत उपलब्ध गराउने बताएको छ।
संसदको महाभियोग सिफारिस समितिले सर्वोच्चले अयोग्य ठहर गरी पदमुक्त भएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीलाई कानून बमोजिम कारबाही गर्न सरकारलाई सिफारिस गर्ने भएको छ। छानबिन उपसमितिले तयार पारेको प्रतिवेदन पारित गर्दै समितिले आज बसेको बैठकले कार्कीमाथि थप अनुसन्धान गरी कारबाही गर्न सरकारलाई निर्देशन दिने निर्णय गरेको सदस्य रामनारायण बिदारीले जानकारी दिनुभयो। समितिद्वारा गठित छानबिन उपसमितिले कार्कीले अख्तियार प्रमुख हुँदा नेपालको संविधान, प्रचलित कानून र क्षेत्राधिकार उल्लङ्घन गरेको भेटिएको निष्कर्ष निकाल्दै थप कारबाहीका लागि संसदले अख्तियार र सरकारलाई रुलिङ गर्न उपयुक्त हुने सुझाव दिएको छ। यद्यपि सर्वोच्चकै आदेशका कारण कार्की पदमुक्त भइसकेकाले महाभियोगको प्रक्रिया भने अघि बढाइरहन नपर्ने उपसमितिको प्रतिवेदनमा उल्लेख छ।
संसदको सुशासन तथा अनुगमन समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको इमर्जेन्सी गेट तत्काल बन्द गर्न सरकारलाई निर्देशन दिएको छ। साथै भिआइपीहरू आउने बाटोमा पनि एक्स्ट्रा मेसिन राख्न भनेको छ। सभापति मोहन सिंह राठौरको नेतृत्वमा विमानस्थलको स्थलगत निरीक्षणमा गएको समिति सदस्यको टोलीले विमानस्थलको सुरक्षा, व्यवस्थापन र अध्यागमनको निरीक्षणपछि इमर्जेन्सी गेट तत्काललाई बन्द गर्नुपर्ने निर्देशन दिएको हो। इमर्जेन्सी गेट प्रयोग गरेर गलत काम हुने भएकाले त्यसलाई तत्काल बन्द गर्न निर्देशन दिएको सभापति राठौरले जानकारी दिनुभयो। विमानस्थलबाट यसै महिना बाहिरिएको 33 किलो 577 ग्राम 40 मिलिग्राम सुन प्रहरीले गेट नजिकै बरामद गरेको थियो। सो घटनासँगै विमानस्थलमा हुने अन्य कमजोरीलाई आधार मानेर समितिले अनुगमन गरेको हो। विमानस्थलमा व्यवस्थापकीय कमजोरी, सुरक्षाका कमजोरी र अध्यागमनका सम्बन्धमा भएका समस्यालाई अध्ययन गर्न समितिले एक उपसमिति समेत गठन गर्ने निर्णय गरेको छ।
काठमाडौँ जिल्ला जनस्वास्थ्य कार्यालयले उपत्यकाका विभिन्न स्थानमा 10वटा सहरी स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना गर्ने भएको छ। केन्द्रबाट नियमित स्वास्थ्य परीक्षण, फलोअप चेकअप, विभिन्न प्रकारका प्राथमिक स्वास्थ्य परीक्षण लगायतका सेवा निशुल्क लिन सकिने प्रमुख जनस्वास्थ्य प्रशासक महेन्द्र प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। चिकित्सक, स्वास्थ्यकर्मी, नर्स, ल्याब टेक्निसियन र अनुगमन प्रतिनिधि समेत रहने केन्द्रले हाल रहेका प्राथमिक स्वास्थ्य केन्द्रले दिँदै आएको भन्दा माथिल्लो तहको स्वास्थ्य सेवा प्रदान गर्नेछ। राजधानीको टेकु स्थित कार्यालयमा आज आयोजित कार्यक्रममा श्रेष्ठले जिल्लाका 69वटा स्वास्थ्य संस्थामा सरकारले निशुल्क उपलब्ध गराउने औषधि पर्याप्त मौजदात रहेको बताउनुभयो। 26 लाख रुपैयाँ बराबरको थप औषधि खरिदको प्रक्रियामा रहेको बताउँदै उहाँले सोपछि करिब 3 महिना जिल्लामा औषधि अभाव नहुने दावी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले निर्वाचन गर्न नसक्ने भए सत्ता छाड्न सत्तारूढ दललाई चेतावनी दिनुभएको छ। इलाममा आज आयोजित सभामा नेता खनालले संविधान कार्यान्वयनको मुख्य खुड्किलोको रूपमा रहेको निर्वाचनलाई परसार्ने खेल भइरहेको आरोप लगाउनुभयो। उहाँले ऐतिहासिक परिवर्तन र संविधान जारी गर्ने अवस्थामा प्रमुख राजनीतिक दलहरू एकै स्थानमा रहँदै आएकाले अब कार्यान्वयनमा पनि एकजुट हुनुपर्ने उल्लेख गर्नुभयो। पूर्व सभामुख एवं एमाले संसदीय दलका उपनेता सुभाष नेङमाङले जनताका प्रतिनिधिले जारी गरेको संविधान सबै समुदाय, क्षेत्र तथा वर्गलाई स्वीकार्य भएको दावी गर्नुभयो।
सोभियो निर्वाचनमा उम्मेद्वारको विषयलाई लिएर एमाले निकट अनेरा सोभियुका दुई पक्षबीच पोखराको पृथ्वीनारायण क्याम्पसमा झडप भएको छ। अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल पक्षका विद्यार्थीबीच कुटाकुट हुँदा 4 जना घाइते भएका छन्। घाइते विनय राणा, दिनेश ढुङ्गाना, विमल तिवारी र सुरज अधिकारीको गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको छ। उनीहरू सबै नेपाल पक्षधर विद्यार्थी हुन्। हात र टाउकोमा चोट लागेका उनीहरूको अवस्था सामान्य छ। अमृत सुवेदी, शेखर पौडेल, अनुप लामिछाने, सुमन ढुङ्गाना लगायतको समूहले उनीहरूलाई हेलमेटले कुटेको प्रहरी स्रोतले जनाएको छ। प्रहरीका अनुसार ओली पक्षका विद्यार्थीले हिजो पनि नेपाल पक्षका विद्यार्थीलाई गाली गलौज गरेका थिए। त्यसपछि सो समूहले अनुशासन कमिटीमा उजुरी दिएपछि सोही विषयलाई लिएर दुई पक्षबीच झडप भएको प्रहरीले जनाएको छ।
काठमाडौँ उपत्यकाका यात्रुलाई यातायात सेवा दिने गरी सरकारी स्तरबाट यातायात कम्पनी खुल्ने भएको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको अग्रसरता एवं काठमाडौँ महानगरपालिकाको नेतृत्वमा उपत्यकाका 22 नगरपालिकाको सेयर रहने गरी कम्पनी स्थापना हुने भएको हो। 10 करोड रुपियाँ सञ्चालन खर्च हुने गरी कम्पनी स्थापनाको अन्तिम चरणमा पुगेको मन्त्रालयका पूर्वाधार विकास महाशाखा प्रमुख जीवन कुमार श्रेष्ठले जानकारी दिनुभयो। कम्पनीका लागि महानगरपालिकाले 2 करोड, ललितपुर उपमहानगरपालिकाले 1 करोड, भक्तपुर नगरपालिकाले 60 लाख तथा किर्तिपुर, गोकर्णेश्वर, बुढानीलकण्ठ, टोखा, नागार्जुन र मध्यपुर ठिमी नगरपालिकाले 35-35 लाख रुपियाँ सेयर लगानी गर्नेछन्। शङ्खरापुरा, कागेश्वरी मनोहरा, तारकेश्वर, चन्द्रगिरी, दक्षिणकाली, कार्यविनायक, गोदावरी, महालक्ष्मी, वज्रबाराही, अनन्तलिङ्गेश्वर, सूर्यविनायक, चाङ्गुनारायण र महामञ्जुश्री नगरकोट नगरपालिकाले 10-10 लाख रुपियाँ चालु बजेटबाट कम्पनीका लागि छुट्याएका छन्। सरकारले चालु आर्थिक वर्षमै कम्पनीका लागि 3 करोड रुपियाँ अनुदान दिएको छ। कम्पनीको प्रबन्ध पत्र र नियमावली तयार पारी नगरपालिकाका तर्फबाट कार्यकारी अधिकृतलाई हस्ताक्षर गराइएको जानकारी दिँदै महाशाखा प्रमुख श्रेष्ठले आगामी 3 महिनाभित्र यातायात सञ्चालन गर्ने गरी काम अघि बढेको जानकारी दिनुभयो।
स्थानीय तह पुनर्संरचना आयोगले यसअघि नै सिफारिस गरेको 10वटा गाउँपालिका कार्यान्वयन गर्ने सहमतिपछि रुकुम तक्सेरावासीले आन्दोलन फिर्ता लिएका छन्। प्रशासनको रोहबरमा जिल्लास्थित राजनैतिक दल जीविस र तक्सेरावासीबीच यसअघि निर्धारण भए अनुसारकै गाउँपालिका बनाउने सहमति भएको हो। सरकारवाला पक्षबीच तक्सेराको भौगोलिक अवस्थाका बारेमा जीविसले आयोगलाई जानकारी गराउने समेत सहमति भएको छ। प्रस्तावित पुथा उत्तर गङ्गा गाउँपालिकाको केन्द्र तक्सेरा तोक्नुपर्ने मागसहित आन्दोलनमा उत्रिएका स्थानीयले जिल्ला विकास समिति रुकुमको कार्यालय हिजोदेखि कब्जा गरेका थिए। यातायात पनि बन्द भएका छन्। सहमति पछि सवारी साधन सञ्चालनमा आएका छन् भने बजार पसल पनि खुलेका छन्।
भक्तपुरको सूर्यविनायक नगरपालिका 13 साङ्गाई स्थित महादेव मन्दिरबाट नागको मूर्ति र मुकुट चोरी भएको छ। कैलाश महादेव मन्दिरको मुख्य प्रवेशद्वारको ताला फुटाई मन्दिरमा रहेको चाँदीको नागको मूर्ति र चाँदीको मुकुट चोरी भएको प्रहरीले जनाएको छ। नागको मूर्ति र मुकुट गरी करिब 4 किलो चाँदी अर्थात् करिब 5 लाख बराबरको चोरी भएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रवक्ता कृष्ण प्रसाईले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
धरान डायरीमा प्रदीप मेनाङ्गोको नमस्कार। धरानमा हवाई मैदान निर्माणका लागि धरान उपमहानगरपालिकाले आवश्यक जग्गा उपलब्ध गराउन पहल सुरु गरेको छ। दुई दशकदेखि धरानमा हवाई मैदानको माग बढेपछि नेपाल उड्डयन प्राधिकरणले चासो दिँदै पटक पटक सर्वे गरेको छ। 2057 सालमा यति इन्कर्पोरेटले ट्विन अटर विमान उडान र अवतरण गर्ने गरी स्टल एयरपोर्ट डिजाइन गरेको थियो। सरकारले स्वीकृति नदिएपछि पछिल्लो समयमा कम्तीमा 42 जना हवाई यात्रु उडाउन सक्ने एटिआर जहाजका लागि विस्तृत डिजाइन र सर्वे गर्नुपर्ने उड्डयन प्राधिकरणले भन्दै आएको छ। प्राधिकरणले हवाई मैदानका लागि 40 बिघा जग्गा मागेकाले धरान उपमहानगरपालिकाले जग्गा व्यवस्थापन गर्न सरकारवालासँग पहल गरिरहेको कार्यकारी अधिकृत विष्णुप्रसाद कोइरालाले बताए।
धरानका लागि महत्वाकांक्षी परियोजना मानिएको धरान खानेपानी आयोजनाले आजदेखि धरान 17 र 11 वडाका 500 घरमा परीक्षणको रूपमा भूमिगत खानेपानी वितरण सुरु गरेको छ। धरान उपमहानगरका तर्फबाट आयोजनाका व्यवस्थापक समेत रहेका इन्जिनियर राजु पोखरेलले भने भूमिगत पानी निकालेर ट्याङ्कीमा जम्मा गरी पाइपलाइन मार्फत घर घरको धारामा वितरण गर्न यो आयोजनालाई चुनौती थियो। त्यो चुनौतीलाई पार गरेका छौँ। एसियाली विकास ब्याङ्कको ऋण तथा अनुदान सहयोगमा 1 अर्ब 48 करोड रुपियाँ लागतमा धरान खानेपानी आयोजना सन् 2017 जुलाईमा सक्नुपर्ने सम्झौता भएको छ। उपभोक्तालाई स्वस्थ मासु बिक्री गर्ने उद्देश्यले धरानमा दुई संस्थाहरू धरान मासु व्यवसायी संघ र मासु व्यवसायी तथा प्राविधिक संघले मापदण्ड अनुरूप नै मासु बिक्री वितरण गर्न पहल सुरु गरेका छन्। धरान उपमहानगरपालिकाले मासु व्यवसायलाई उपभोक्ता हितमा ध्यान दिन आग्रह गर्दै पशु बधशाला तथा मासु जाँच ऐन नियमावली 2055ले तोकेको मापदण्ड अनुसार मासु व्यवसाय गर्न आग्रह गरेपछि मापदण्डलाई पूरा गराउन आफूहरू लागेको मासु व्यवसायी गोपाल खड्कीले बताए। दाताहरूको सहयोगमा पूर्वको पर्यटकीय स्थल भेटेटार नजिकै स्थापित पाथिभरा मन्दिर जाने 900 मिटर लामो पैदल मार्ग निर्माण गरिएको छ। विभिन्न दाताहरूले व्यक्तिगत रूपमा दिएको 17 लाख रुपियाँले पैदल मार्ग निर्माण गरिएको। भेटेटार घुम्न आउने पर्यटक र नजिकै रहेको पाथिभरा मन्दिरमा जाने भक्तजनको सुविधाका लागि रेलिङ सहितको पैदल मार्ग र प्रवेशद्वार निर्माणका लागि आर्थिक सहयोग गरेको दाता समेत रहेका पूर्व एआइजी दीपक थाङदेनले बताए। हवस् त, धरान डायरी आजलाई यति नै। म प्रदीप मेनाङलाई बिदा दिनुहोस्। नमस्कार।
धरान डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। बजारमा देखिएको तरलता अभावबारे उपप्रधान एवं अर्थमन्त्री कृष्णबहादुर महराले सम्बन्धित निकायका अधिकारीसँग आज छलफल गर्नुभएको छ। बजारमा तरलता अभावसँगै वित्तीय संकटको चेतावनीपछि अर्थमन्त्री महराले अर्थ सचिव शान्तराज सुवेदी र राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालसँग जानकारी लिनुभएको हो। पछिल्लो समय बजारमा तरलता अभाव भन्दै बैंक तथा वित्तीय संस्थाहरूले अस्वस्थ प्रतिस्पर्धा मार्फत निक्षेप र लगानीमा आफू खुसी ब्याज बढाएका थिए। अर्थमन्त्रीसँगको भेटमा गभर्नर नेपालले मनपरी ढंगले ऋणको ब्याजदर नबढाउन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिइसकेको र मौद्रिक नीतिका अन्य उपायहरू अवलम्बनको तयारी भएकाले बजारमा तरलताको अभाव नदेखिएको बताउनु भएको थियो। निक्षेपको ब्याज बढाएर कर्जाको रकम जुटाउन ब्याङ्कहरूलाई निर्देशन दिएको नेपालले बताउनुभयो। तरलता अभावको बहानामा बैंक तथा वित्तीय संस्थाले एकैपटक 5% सम्म ब्याजदर बढाएपछि व्यवसायीहरूले विरोध गर्दै आएका छन्।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक यो साता लगातार ओह्रालो लागेको छ। सेयर कारोबार हुने साताको अन्तिम दिन आज नेप्से 26.75 अङ्कले घटेर 1296.23 अङ्कमा पुगेको छ। कारोबार भएका सबै 7 कम्पनी समूहको उपसूचक घटेकाले समग्र बजार प्रभावित भएको हो। सबैभन्दा बढी बीमा समूहको उपसूचक 224.18 अङ्कले घटेको छ। कुल 134 कम्पनीको 57,60,22,849 रुपैयाँ बराबरका 1,54,14,339 किता सेयर किनबेच भएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। एक चीन नीतिप्रति प्रश्न उठाउँदै आएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पद सम्हाले यता पहिलो पटक चिनिया समकक्षीसँग सम्पर्क गरी सम्बन्ध सुधारको पहल थाल्नु भएको छ। चिनिया नयाँ वर्षको अवसरमा समकक्षी सी जिनपिङलाई लिखित शुभकामना सन्देश पठाउँदै ट्रम्पले दुवै मुलुकको हितमा रहने गरी उत्पादनमूलक सम्बन्ध बनाउन चाहेको उल्लेख गर्नुभएको छ। पत्र पठाएर ट्रम्पले चीनसँगको संवादहीनताको अवस्था अन्त्य गरेको विश्लेषकहरू बताउँछन्। ट्रम्पले विभिन्न मुलुकका राष्ट्र प्रमुखसँग सम्पर्क गरे पनि विश्वको दोस्रो अर्थतन्त्र भएको चीनका नेतासँग भने संवाद गर्नुभएको थिएन। राष्ट्रपति पदको शपथ लिनुअघि ट्रम्पले चीनको मौद्रिक नीति, साउथ चाइना सीमाथि चीनको दावी लगायतलाई लिएर पटक पटक आलोचना गरेपछि दुई मुलुक बीचको सम्बन्ध चिसिएको छ।
अब खेल प्रसङ्ग। 5 जना नयाँ खेलाडीलाई समेट्दै एएफसी एसियन कप फुटबलको छनौट चरणका लागि 36 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरिएको छ, जसमध्ये 23 जना एएफसी सोलिडारिटी कपको उपाधि विजेता टोलीका सदस्य हुन्। यस्तै मोफिसलका विभिन्न प्रतियोगिता उत्कृष्ट प्रदर्शन गरेका 13 जना खेलाडीलाई पनि 36 सदस्यीय प्रारम्भिक टोलीमा समेटिएको छ। मुख्य प्रशिक्षक ग्यातुकी कोजीले छनौट गरेको टोलीमा पहिलो पटक युवराज खड्का, रवि पासवान, विश्व अधिकारी, विमल पाण्डे र विमल बस्नेतले स्थान बनाएका छन्। गोलकिपरतर्फ विशाल श्रेष्ठ, किरण चेम्जोङ र विकेश कुथु छन्। यस्तै डिफेन्डिङमा रविन श्रेष्ठ, विराज महर्जन, अनन्त तामाङ, दीपक गुरुङ, रोहित चन्द लगायत छन्। फरवार्डमा विमल घरती मगर, रञ्जन विष्ट, अनिल गुरुङ, नवेक श्रेष्ठ, भरत खवास र कर्ण लिम्बू छन् भने मिडफिल्डरमा विशाल राई, हेमन गुरुङ, विक्रम लामा, अन्जन विष्ट र सुजल श्रेष्ठ लगायत छन्। टोलीको प्रशिक्षण आगामी आइतबारबाट सुरु हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। आगामी मार्च 28मा हुने प्रतियोगिताको छनौट चरणको पहिलो खेलमा नेपालले फिलिपिन्ससँग प्रतिस्पर्धा गर्नेछ। एसियाली फुटबल महासंघको आयोजनामा सन् 2019मा हुन लागेको प्रतियोगिताको 17औं संस्करण युएईमा हुँदैछ। यसअघि 16 टिम सहभागी हुँदै आएकोमा यो पटक 24 राष्ट्रले प्रतिस्पर्धा गर्दैछन्।
केन्यासँग हुने विश्व क्रिकेट लीग च्याम्पियनसिपका लागि 24 खेलाडी दोस्रो चरणमा छनौट भएका छन्। पहिलो चरणमा छनौट भएका 32 जनामध्ये उत्कृष्ट प्रदर्शन र फर्मका आधारमा 24 खेलाडीलाई अघिल्लो चरणका लागि छनौट गरिएको हो। केन्या विरुद्ध नेपालले आगामी मार्च 11 र 13मा काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा प्रतिस्पर्धा गर्नेछ। पारस खड्का कप्तान रहने टोलीमा ज्ञानेन्द्र मल्ल, आरिफ शेख, अमित श्रेष्ठ, सुसन भारी, दिलीप नाथ, महबुब आलम, करण केसी, आसिफ शेख छन्। यस्तै सागर पुन, भुवन कार्की, शरद भेसावकर, कुशल भुर्तेल, विक्रम सोप, शक्ति गोचन, अविनाश कर्ण, सोमपाल कामी, सुनिल धमला, दिपेन्द्र सिंह ऐरी, बसन्त रेग्मी, दिपेश श्रेष्ठ, राजेश पुलामी, विनोद भण्डारी र सन्दीप लामिछाने पनि टोलीमा समेटिएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नियुक्त गरेको आईसीसी प्रतिनिधि वेङ्कटपति राजु, राष्ट्रिय टोलीका प्रशिक्षक जगत टमाटा र कप्तान पारसको छनौट समितिले 24 जनालाई अघिल्लो चरणका लागि छानेको हो। 3 साता अघि भएको सुपर लिगमा देखाएको प्रदर्शनका आधारमा खेलाडी छनौट गरिएको नेपाली क्रिकेटका टेक्निकल एनालिस्ट रमन शिवाकोटीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। प्रतियोगिताको अन्तिम बन्द प्रशिक्षण आइतबारबाट सुरु हुनेछ।
नेपाल आर्मी 12मा जारी 8औं संस्करणको सिमरा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। उपाधिका लागि आर्मीले आगामी शनिबार सङ्कटा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। सिमरा रङ्गशालामा आज भएको दोस्रो सेमी फाइनलमा आर्मीले हिमालयन शेर्पा क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्यो। आत्मघाती गोलको मद्दतबाट अग्रता लिएको आर्मीका लागि 56औं मिनेटमा टङ्क बस्नेतले निर्णायक गोल गरेका थिए। 42औं मिनेटमा पदम तामाङले हानेको बल बारमा लागेर फर्केपछि कप्तान मानबहादुर तामाङले क्लियर गर्ने क्रममा आफ्नै पोस्टमा गोल गरेपछि आर्मी अग्रता लिन सफल भएको थियो। पहिलो हाफको अतिरिक्त समयमा हेमन गुरुङले डिबक्स छेउबाट हानेको प्रहार सिधै गोलमा परिणत भएपछि हिमालयन शेर्पा पहिलो हाफमा 1-1 को बराबरीमा ल्याउन सफल भएको थियो। खेलको अन्तिम मिनेटमा दीपक गुरुङले डिबक्स नजिक ह्यान्ड गरेपछि पाएको अन्तिम अवसरलाई सदुपयोग गर्न नसक्दा हिमालयन शेर्पा सेमी फाइनलबाटै बाहिरिन बाध्य भए। रजिन धिमालले हानेको सशक्त प्रहार आर्मीका गोलरक्षक सुशील श्रीवास्तवले बचाउ गरेका थिए। 10 टोली सहभागी प्रतियोगिताको विजेताले 5,51,000 र उपविजेताले 2,51,000 रुपैयाँ प्राप्त गर्नेछन्।
अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमा देखिएको विवाद अन्त्यका लागि सरकारले प्रदेश नम्बर 2 का सांसदसँग छलफल गर्ने, सरकारद्वारा सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगको कार्यकाल 1 वर्ष थप। उच्च अदालतमा न्यायाधीश नियुक्तिप्रति असन्तुष्टि जनाउँदै करिब 300 कानून व्यवसायीद्वारा बार सदस्यबाट सामूहिक राजीनामा, बार प्रतिनिधिसँग भएको पहिलो चरणको वार्ता निष्कर्षविहीन। काठमाडौँ उपत्यकापछि चितवन पनि लोडसेडिङ मुक्त, औद्योगिक क्षेत्रमा भने केही दिन बिजुली काटिने। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा चीनसँगको सम्बन्ध सुधारको पहल सुरु। र एएफसी एसियन कप फुटबल छनौट चरणका लागि 36 सदस्यीय प्रारम्भिक टोलीको घोषणा। केन्या विरुद्धको विश्व क्रिकेट लीग च्याम्पियनसिपका लागि 24 खेलाडी छनौट। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार, शुभरात्रि।